के। अनि चेक गराउन हस्पिटलमा लग्दाखेरि उहाँको 6 ठाउँमा रड हाल्यो र दिशा गर्ने पनि यताबाट निकालिदिनु भयो। अनि त्यस्तै गर्नुभयो। अनि त्यसपछि परमेश्वर पितासँग उहाँ सर हजुरले पनि मलाई फोन गरेर भन्नुभयो, यस्तो यस्तो भइसक्यो, अनि के गर्ने होला भनेर भन्नुभयो। उहाँ आइसियुमा 2 दिन राख्नुभयो रहेछ। अनि परमेश्वरसँग माग्नुभयो। त्यसरी एकदम च्याप्दा पनि परमेश्वर पिताले माग्दाखेरि उहाँले एकदम पितालाई मात्रै सम्झिनु भयो रहेछ। उहाँलाई आइसियुमा 2 दिनबाट निकालिदिनु भयो के।
चल्दैन थियो, बोल्न सक्नु हुँदैन थियो। त्यस्तो अवस्थामा गएर एक रात बस्न पाउँदैन थिएँ म। बेलुका गएँ भने आमाले चाहिँ बोल्न सक्नुहुन्थ्यो, सुतिराखेको ठाउँमा आँसु खसाल्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो। मेरो आमा म आएको भएर खुसी भएको भनेर आफू पनि खुसी भइन्थ्यो। भोलिपल्ट हिँड्ने बेला आमाले परपर आँसु खस्थ्यो आमाको, म जान लागेको भनेर दुखी भएको भनेर आफै बुझ्न पर्थ्यो। त्यस्तो अवस्थामा गएर जाने बस्ने अवस्था थिएन। त्यस बेला श्रीमानले छोडेर हिँड्नुभयो।
जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई जोरदार तालीले एकचोटि गरगराट गरी ताली हान्नुहोला। त्यसको लागि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका हाम्रो अग्रज अगुवा, मेरो मात्रै नभएर देश विदेशको हरेकको अग्रज अगुवा हुनुहुन्छ प्रकाश दीप गैरी सर हजुर र सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण होल फ्यामिलीमा म पनि उच्च आदर सम्मान व्यक्त गर्न चाहन्छु। अर्को दिन मैले टाढैबाट गर्थेँ त आज नजिकैबाट मैले एकदम उहाँलाई सम्मान गर्न पाएको छु। त्यसको लागि पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र जस्तै हाम्रो कोहलपुर शाखा हो, हाम्रो कोहलपुर शाखाको उपप्रमुख ठगुलाल सर हजुरलाई पनि र हाम्रो जस्तै शाखाको लिडरहरूलाई र हाम्रो जति पनि महिमा चलिरहेको छ, दाङमा जति पनि ठाउँ ठाउँमा हाम्रो महिमा चलिरहेको छ, हरेक लिडर सन्तानलाई पनि म एकमुष्टमा उच्च आदर सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि यहाँ ठाउँ ठाउँबाट आउनुभएको प्रमुख उपप्रमुखहरू र जति देश विदेशमा पनि चलाइराख्नु भएको छ उहाँ शाखाको प्रमुख उपप्रमुखहरूलाई र जति पनि लिडरजनहरूलाई र जति पनि म हरेक परमेश्वरबाट जन्मेका हरेक निर्दोष सन्तानहरूलाई पनि म एकमुष्टमा उच्च आदर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसको लागि पनि परमेश्वरलाई करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले कोहलपुर शाखाको तर्फबाट पनि म एकमुष्टमा उच्च आदर सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले मलाई चुन्नुभएको त मेरै कारणले हो। मैले धेरै र दुःख र दलदलमा परेका थिएँ। आज परमेश्वर पिताले मैले, परमेश्वर पिता, आज मैले धेरै दुःख र दलदलमा परेका थिएँ, डिप्रेसनमा परेका थिएँ, हरेक दुःख र कष्ट त्यही नै मलाई परमेश्वरले चुन्नुभयो र यो स्थानसम्म ल्याउनुभयो, त्यो नै ठुलो कुरा हो। त्यसको लागि पनि परमेश्वरलाई करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। किनभने मेरो शाखामा पनि, मेरो शाखाको मैले गवाही जोड्न चाहेँ मेरो शाखाको, किनभने चाहिँ मेरो शाखामा पनि एउटा सर हजुरलाई गाडीले च्यापेर एकदम छ ठाउँमा रड हाल्ने, यहाँबाट यस्तै पुरै च्यापिदिएको थियो। अनि फेरि ब्याक गरेर दबाउन ल्याउँदाखेरि उहाँ सर हजुरले एकदम जुरुक्क उठाउनुभयो कि, परमेश्वरले उठाएर खडा गरिदिनु भयो कि उहाँलाई। अनि पछि उहाँ गाडी उतातिर गइसकेपछि फेरि लड्नुभयो के। अनि चेक गराउन हस्पिटलमा लग्दाखेरि उहाँको छ ठाउँमा रड हाल्यो र दिशा गर्ने पनि यताबाट निकालिदिनु भयो। अनि त्यस्तै गर्नुभयो। अनि त्यसपछि परमेश्वर पितासँग उहाँ सर हजुरले पनि मलाई फोन गरेर भन्नुभयो, यस्तो यस्तो भइसक्यो, अनि के गर्ने होला भनेर भन्नुभयो। उहाँ आइसियुमा 2 दिन राख्नुभयो रहेछ। अनि परमेश्वरसँग माग्नुभयो। त्यसरी एकदम च्याप्दा पनि परमेश्वर पिताले माग्दाखेरि उहाँले एकदम पितालाई मात्रै सम्झिनु भयो रहेछ। उहाँलाई आइसियुमा 2 दिनबाट निकालिदिनु भयो के सर्वशक्तिमान परमेश्वर पिताले। र उहाँलाई जस्तै रड 1 वर्ष लाग्छ भनेको थियो निकाल्न भन्नु, रड निकाल्नलाई 1 वर्ष लाग्छ भन्नुभएको थियो। उहाँले परमेश्वरलाई एकदम विश्वास गरेर 6 महिना पनि लागेन। रड निकाल्दाखेरि उहाँ एकदम मान्छे लुरो हुनुहुन्छ, एकदम रड निकाल्दाखेरि उहाँलाई छवटा बेहोसी सुई लगाउँदा पनि तर उहाँको एकदम बेहोसी हुनु भएन के। सर्वशक्तिमान परमेश्वर पिताले एकदम भला चङ्गा र उहाँलाई एकदम राम्रो राख्नुभयो कि। किन भनेपछि उहाँ सरलाई के भन्नु कि डाक्टरले यति छवटा सुई लगाउँदा पनि यो मान्छे किन बेहोस हुँदैन, यो के कारणले हो भनेर भन्नुभएको थियो कि। अनि त्यो रड निकाल्दाखेरि त्यो त्यसरी भन्नुभएको थियो। तर सर्वशक्तिमान परमेश्वर पिता उहाँले एकदम विश्वास र अरार खडा भएर अन्य भाषा र प्रार्थना गर्नुहुन्थ्यो। त्यही भएर परमेश्वर पिताले उहाँलाई यस्तो राम्रो र यस्तो चमत्कार परमेश्वर पिताले पनि गर्नुभएको छ। त्यसको लागि पनि परमेश्वरलाई करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। र जति पनि हाम्रो जस्तै एउटा हाम्रो म्याम जस्तै हाम्रो महिमा चलिरहेको छ दाङमा पनि, अनि दाङमा महिमा चलिरहेको छ, त्यो दाङको महिमामा पनि उहाँ म्याम हजुरले हामीले त अब सायद ग्रहण गराउन त बोलाउनु सायद सामान्य नै होला भनेर आएको। अनि जस्तै उहाँको एकदम टाउको प्रेसरले हानेर एकदम एकतिर ढर्की पनि नचल्ने र एकदम टाउको अपरेसन गरेको थियो नाकबाट। अनि नाकबाट त्यो पाइप हुन्छ, पाइपबाट त्यहाँ दालको झोल खुवाउनुहुन्थ्यो।
अनि उहाँलाई परमेश्वरको हातमा सुम्पेर, अनि परमेश्वरको हातमा सुम्पेर उहाँलाई परमेश्वर हजुर हुनुहुन्छ अब उठाउने हजुर, म त केही जान्दैन पिता, हजुरको छोरी हो म, अब मेरो पुकारा पनि हजुरले नै सुनिदिनुहोस् भनेर उहाँलाई परमेश्वरको हातमा सुम्पेर जस्तै उहाँको बुहारीहरू पनि 3-4 जना ग्रहण तुरुन्तै गर्नुभयो। अनि मेरो मम्मी जता पनि लग्दा पनि केही भएको छैन, यति धामी झाँक्री हरेक चिज गरिदियौँ पनि म्याम भएन। अब हजुरहरू अब सुनेको, हामी सुसमाचार सुनेको, हजुरहरू अब सच्चाइमा यस्तो हुन्छ भनेर भन्नुभयो। अनि हजुरहरूको भरमा हामी छोडेछौँ भन्नुभयो। अनि त्यहाँपछि उहाँलाई अनि जस्तै परमेश्वरको हातमा सुम्पेर हामीले त्यहाँ चाहिँ शिक्षा दियौँ, शिक्षा दिएर अन्य भाषा गराउँदाखेरि उहाँको हात खुट्टा चल्यो, हात खुट्टा पनि चल्यो र अनि बोल्न पनि सक्नुभयो। अनि उहाँ चाहिँ खाना पनि माग्न लाग्नुभयो। तुरुन्तै परमेश्वरले एकदम 10-15 मिनटमा उहाँलाई एकदम बोल्ने योग्य र हात खुट्टा चल्ने योग्य परमेश्वर पिताले गराउनु भयो। त्यसको लागि पनि परमेश्वरलाई करोडको धन्यवाद गर्छु म येशूको नाममा। अनि किन भनेपछि परमेश्वरले एकदम अचम्म अचम्म र अद्भुत अद्भुत काम पनि गर्नुभएको छ। मैले यो ठाउँ यो स्थानमा पहिला सुरु बोल्दाखेरि यो माइकिन पनि समात्न सकेको थिएन। आज मैले सोचेको पनि थिएन मेरो नाम आउँछ भनेर। मैले किनभने चाहिँ म सोचेकै पनि थिएन। मैले अब अर्को शाखा पनि मैले दर्ता गर्न लिएर आएको थिएँ। मैले अब अफिसमै थिएँ, म नाम आउँछ भने परमेश्वरले नै नाम हालिदिनु रहेछ म म्याम हजुरहरूको। त्यसको लागि पनि परमेश्वरलाई करोडको धन्यवाद गर्छु म येशूको नाममा। परमेश्वरले नै भन्नुभएको छ नि, तैँले नसोचेको, तैँले नमागेको, तैँले आँखाले नदेखेको तँलाई मैले चमत्कार र ज्योति देखाउनेछु भन्नुभएको छ नि। आज त्यही नै परमेश्वर पिताले मेरो शाखामा पनि अचम्म अचम्म र अद्भुत अद्भुत काम गरेर देखाउनु भएको छ। त्यसको लागि पनि परमेश्वरलाई करोडको धन्यवाद गर्छु म येशूको नाममा। पहिला मैले किनभने चाहिँ यहाँ दर्ता भएको त मेरो 1 वर्ष ठ्याक्कै 1.5 वर्ष भयो। अनि किनभने हामी पहिला सत्यवचनबाट जुठीमुटाबाट जुट्दाखेरि हाम्रो धेरै उद्धार भएको थिएन। हामी जब यहाँ सच्चाइमा आयौँ र दर्ता गऱ्यौँ, सुशीला म्याम र प्रकाश सरहरूको हामी जति पनि हामीहरू शिक्षा वचनहरू खान लाग्यौँ, त्यहाँबाट हाम्रो शाखामा पनि अद्भुत अद्भुत र अचम्म अचम्मका गवाही एकदम प्रकट भएको छ। त्यसको लागि पनि परमेश्वरलाई करोडको धन्यवाद गर्छु म येशूको नाममा। आज जस्तै परमेश्वर पिताले भन्नुभएको छ, तँलाई कुनै चिजमा पनि मैले शर्ममा पर्न दिन्न भन्नुभएको छ। त्यस्तै गरी नै आज म्याम हजुरहरूको वचन समात्दै हिँड्यौँ र त्यस्तै गरेर हिँडेका छौँ त आज कहिले पनि हामीहरूलाई आज शर्ममा पर्न दिनुभएको छैन। त्यसको लागि पनि परमेश्वरलाई करोडको धन्यवाद गर्छु म येशूको नाममा। आज तिमी माग त, तिमी खोज त भेटाउनेछौ भन्नुभएको छ। आज मैले हामीहरू आज जस्तै म्याम हजुरहरूको मुखद्वाराले अझै आज जब वचन खाँदा हामी त टाढा छौँ, युट्युबद्वारा पनि मैले एकदम हेरेको हुन्छु र म्याम हजुरहरूलाई पनि फोन गरेर सल्लाह गरेको हुन्छ। त्यो अनुसारले शिक्षा समातेर हिँडेका छौँ। त्यो हिँडेको कारणले पनि आज परमेश्वर पिताले यति अचम्म र अचम्म, अद्भुत अद्भुत र एकदम मन पनि एकदम मेरो एकदम डरको आत्मा पनि थियो। स्त्री कहीँ पनि मैले यसरी बोल्न पनि सक्थेन, कहीँ पनि सुरुमा यहीँ आउँदा पनि मैले बोल्न सकेको थिएन। यो माइकिन पनि मैले कहिले पनि समातेको थिएन। आज दोस्रो पटक आज यहाँ हो। अनि त्यसको लागि पनि आज परमेश्वरले यति अरा र खरा गराउनु भएको छ। त्यसको लागि पनि परमेश्वरलाई करोडको धन्यवाद म येशूको नाममा। जब हाम्रो खुट्टामा ठेस लाग्दैन तब हामी हिँड्न जान्दैनौँ, जब मुटुमा हाम्रो चोट लाग्दैन तब हामी अरा र खरा रहन सक्दैनौँ। आज जब हामीहरू खुट्टामा चोट लाग्यो र आज जस्तै ठेस लाग्यो, त्यो ठेस लागेर बल्ल हिँड्न र सिक्न आज जानेका छौँ। र मुटुमा जब चोट लाग्यो तब बल्ल हामीहरू यस्तो गर्नुपर्छ भनेर हिँड्न जानेका छौँ। आज म्याम हजुरहरूको वचनद्वाराले नै हिँड्न जानेको छौँ। त्यसको लागि पनि परमेश्वरलाई करोडको धन्यवाद गर्छु म येशूको नाममा। र जस्तै हाम्रो अनि जमुना म्याम पनि हुनुहुन्छ, उहाँ दाङ शाखाको आउनुभएको छ यहीँ नै। उहाँ धेरै नै एकदम टाउको दुख्ने र एकदम कहिले पनि डिप्रेसनमा जस्तो हुनुभएको थियो। अनि जति पनि यहाँ काठमाडौँको धेरै ठाउँमा औषधि गराउनु भयो, उहाँ पनि एकदम कहिले पनि सन्चो हुनुहुन्थेन। अहिले उहाँ परमेश्वरमा जब रोमी 10को 9 स्वीकार गर्नुभयो, त्यो दिनदेखिबाट उहाँको दुःख कष्ट एकदम भला चङ्गा परमेश्वरले पारिदिनु भएको छ। त्यसको लागि पनि परमेश्वरलाई करोडको धन्यवाद म येशूको नाममा। जमुना म्याडम यतै हुनुहुन्छ भने उठेर सबैलाई एकचोटि नमस्कार गरिदिनु होला है। कि अफिसतिर हुनुहुन्छ कि यतैतिर हुनुहुन्छ भने एकचोटि सबैजनालाई जमुना म्याम हाम्रो दाङको उठेर सबैलाई नमस्कार गरिदिनु होला है। किन भनेपछि सायद अफिसतिरै नै हुनुहुन्छ होला, वहीँ हुनुहुन्छ, हाँस्न लाग्नुहुन्छ एउटा। अनि त्यसको लागि म परमेश्वरलाई अब करोडको धन्यवाद गर्छु म येशूको नाममा। अनि किनभनेपछि हामीहरू आज धेरै दुःख र कष्ट दलदलमा परेकालाई आज मैले किन भनेपछि हामीहरू अवार्ड पनि पाएको दिनमा मैले यति सोचेँ कि म्याम हजुरहरूले जति अवार्ड दिँदाखेरि हामीलाई जति फुलमाला लगाइदिनु भयो र अवार्ड दिनुभयो, त्यो बेला मैले भने कि अवार्ड र यो फुलमाला होइन पिता, एउटा मलाई एकदम हरेक दुःख र कष्ट कष्टमा दलदलमा परेकालाई उठाउने मलाई एकदम बोझ दिनुभएको छ, एकदम जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारी मैले पनि एकदम सहज वातावरणले निभाउने शक्ति पनि पिता मलाई दिनुहोला भनेर त्यो दिन पनि मागेँ। त्योबाट पनि झन् परमेश्वर पिता एकदम जीवनमा काम गर्नुभएको छ। त्यसको लागि मलाई कहीँ पनि मलाई किनभने चाहिँ म अगाडि जान्छु, यसरी बस्छु, म यस्तो गर्छु भन्ने मलाई कहिले पनि मनमा लाग्दैन। मैले नदेखे पनि नगरे पनि मलाई कुनै छैन। मैले परमेश्वरको काम गर्न पाएँ, त्यही नै मलाई ठुलो कुरा हो मलाई भन्छु। किनभने चाहिँ हुन त मैले पहिले नै म्याम हजुरलाई भन्थेँ, मैले एउटा पनि पढेको छैन म्याम हजुर, म यस्तो गर्न सक्दैन भनेर भन्थेँ। म्याम सक्नुहुन्छ, परमेश्वरले सब दिनुहुन्छ, शक्ति र सामर्थ्य दिनुहुन्छ भन्नुभएको थियो। त्यसको लागि पनि परमेश्वरले पनि दिनुभयो। त्यसको लागि पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। र जस्तै समय पनि अब सकेको जस्तो छ, मेरो गवाही, मेरो शाखाको गवाही यति नै भन्दै म कोहलपुर शाखाको तर्फबाट पनि एकमुष्ट म नमस्कार भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।
त्यसै गरी सधैँभरि पोखरा पोखरा भन्थ्यौँ हामीले, आज हाम्रो अगाडि नै हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको फ्यामिलीलाई नै शिर निहुराएर नमस्कार गर्छु। त्यसै गरी हाम्रो मिलन चोक शाखामा हुनुहुने बद्री सर हजुर, पार्वती म्याम हजुर, सधैँभरि हाम्रो मात्रै उद्धार भएर हुँदैन, सबैजनाको उद्धार गर्नपर्छ भनेर सधैँभरि हामीलाई अगाडि बढाइरहनु हुने हाम्रो बद्री सर हजुर त यहाँ अगाडि नै हुनुहुन्छ। बद्री सर हजुरलाई, पार्वती म्याम हजुरलाई, उहाँको फ्यामिलीलाई नै शिर निहुराएर नमस्कार गर्छु। त्यसै गरी शाखा शाखाबाट आउनुभएको प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर, शाखा शाखाबाट आउनुभएका लिडर, म्युजिक बजाएर उत्साहित बनाउने सर हजुरहरूलाई, क्यामेराम्यान सर हजुरलाई, कार्यक्रम चलाएर एकदम सबैजनालाई उत्साहित बनाउने सर हजुरलाई पनि, ईश्वरको सन्तानहरूलाई, लक्ष्मी म्याम हजुर, विनोद सर हजुरलाई पनि, हाम्रो शाखाबाट आउनुभएको छ लिडरजनहरूलाई सबैलाई एकै मुष्ट शिर निहुराएर नमस्कार गर्छु। त्यसै गरी परमेश्वरको लागि लगेर एकदम शिरभन्दा माथि लगेर ताली बजाउनु होला। हाम्रो सुशीला म्याम प्रकाश सरको लागि पनि शिरभन्दा माथि लगेर ताली बजाउनु होला। मलाई चाहिँ सच्चाइमा लगेर चिनाइदिनु हुने हाम्रो उषा गिरी म्यामलाई पनि जहाँ जस्तो अवस्थामा भए पनि शिर निहुराएर नमस्कार गर्छु उहाँलाई पनि। म मेरै लागि आएको थिएँ, म मेरो खुट्टाले म 5 मिनट हिँड्न पनि नसक्ने भएको थिएँ। मेरो खुट्टा दुख्थ्यो, चिम्टाले च्यापेको जस्तो हुन्थ्यो, घरमा एकदम तनाव थियो, डिप्रेसनमा जाने अवस्थामा थिएँ म। मेरो छोराहरू दुईटाले डस खान्थ्यो, एउटाले रक्सी खान्थ्यो। रक्सी खानालाई 100 रुपियाँ माग्नको लागि भाइहरूले गाली गर्नुहुन्छ भनेर मलाई झ्यालबाट रोडमै घर पर्थ्यो, झ्यालमा आएर राति पनि जिप्रो पड्काएर बस्नुहुन्थ्यो 100 रुपियाँ दामको लागि। मेरो छोरालाई मैले 100 रुपियाँ दाम दिन नपरोस् परमेश्वर, मैले चाहिँ माग्ने योग्य बनाउनुहोस्, मेरो छोरालाई मलाई दिने योग्य बनाउनुहोस् भनेको थियो। मेरो छोराले अहिले महिनाको 3-4 लाख रुपियाँ कमाउनुहुन्छ, मलाई खर्च दिनुहुन्छ। कसले गर्यो त? परमेश्वरले गर्नुभयो। हामीले सक्छौँ त? हामीले सक्दैनौँ नि। नातादारले के भन्नुहुन्थ्यो? फलानीको छोराले रक्सी खान्छ, फलानीको छोराले डस खान्छ, नआए पनि हुन्थ्यो भनेर आफ्नो सन्तानले भन्नुहुन्थ्यो भने परमेश्वरले ए मेरो सन्तान, ए मेरो छोरी, तेरो छोराहरूलाई मैले जुरुक्क पारेर उठाएर कमाउने योग्य बनाउँछु भनेर मेरो छोराहरू अहिले महिनाको 2-3 लाख बनाउने योग्य बनाउनु भएको छ परमेश्वरले। मेरो छोराहरूलाई डस खान त पनि खानुहुन्न, छोडिसक्नुभयो। एकदम डस खाएर घरमा सामानहरू लिएर हिँड्ने। माइतमा मेरो आमा साह्रै सिकिस्ताइ हुँदा पनि म एक रात गएर बस्न पाउँदैन थिएँ। मेरो छोराहरू सुध्रिनुहुन्छ, श्रीमान सुध्रिनुहुन्छ, म गएर एक रात मेरो आमासँग बस्छु भन्दा मेरो आमा बित्नुभएको 9 वर्ष भइसक्यो। आमासँग बस्ने अवस्था मेरो कुनै दिन पनि आएन। आमा बितेर जानुभयो। अहिले छोराहरू सुध्रिनु भएको छ, कमाउने हुनुभएको छ। कसले गर्यो? परमेश्वरले। आमा बाठामा गएर म एक महिना बस्छु भने पाउँछु, अब मेरो आमै हुनुहुन्न, गएर बस्नलाई मेरो आमा हुनुहुन्न, आमा मरिसक्नुभयो। तर मेरो सच्चाइ छ भन्ने त्यतिखेर थाहा थिएन हामीलाई। मेरो आमा चाहिँ प्यारालिसिस भएर मर्नुभएको हो, हात गोडा चल्दैन थियो, बोल्न सक्नु हुँदैन थियो। त्यस्तो अवस्थामा गएर एक रात बस्न पाउँदैन थिएँ म। बेलुका गएँ भने आमाले चाहिँ बोल्न सक्नुहुन्थ्यो, सुतिराखेको ठाउँमा आँसु खसाल्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो। मेरो आमा म आएको भएर खुसी भएको भनेर आफू पनि खुसी भइन्थ्यो। भोलिपल्ट हिँड्ने बेला आमाले परपर आँसु खस्थ्यो आमाको, म जान लागेको भनेर दुखी भएको भनेर आफै बुझ्न पर्थ्यो। त्यस्तो अवस्थामा गएर जाने बस्ने अवस्था थिएन। त्यस बेला श्रीमानले छोडेर हिँड्नुभयो। डस खाने बच्चा, जाँड खाने बच्चा, घरमा कति तनावमा थिएँ म। बच्चाहरूलाई चाहिँ दुईजनालाई बिखालेर मार्दिन पाए नि हुन्थ्यो भनेको जस्तो लाग्थ्यो कहिलेकाहीँ। एकजना मेमको गवाई सुनेको थिएँ मैले यहाँ, दुईवटा छोरा बिग्रिनु भएको थियो, एकदम चाहिँ तनाव थियो, मलाई सुध्रिनु भयो भनेर मैले सुन्थेँ। यहाँ आएर गवाई एकदम खुसी लाग्थ्यो। उहाँलाई गवाई हुनिन्जेल मेरो आँखामा आँसु रोकिँदैन थियो कहिले पनि। उहाँको गवाईहरू सुन्थेँ, उहाँको नाम चाहिँ थाहा भएन मलाई। उहाँको हुनुहुन्छ भने मेरो छोरा पनि त परमेश्वरले लाग्नुहुन्छ, मेरो छोरालाई आशिष दिनुहुन्छ, उहाँलाई दिने आशिष मेरो छोरालाई दिनुहुन्न भनेर चाहिँ मैले सोध्थेँ। तर परमेश्वरले दिइसक्नुभयो, आशिष भरिपूर्ण बनाइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। छोराहरूलाई मारौँ भनेदेखि बिखालेर मार्न पाए आनन्द हुन्थ्यो भनेर सोध्थेँ। 2-4 दिन रुन्थेँ, मलाई आनन्द हुन्थ्यो भन्ठान्थेँ। फेरि होइन, छोराहरूलाई मार्न हुँदैन, मेरै यही हातले तेल लगाएका हातहरू मैले कहाँ मार्न सक्छु छोराहरू भनेर मलाई त्यो पनि मनमा आउँथ्यो। आफै मर्न पाए त आनन्द हुन्थ्यो नि, कसरी मर्ने होला, बिख खाएर मर्ने होला कि पानीमा हाम फालेर मर्ने होला कि, बिख खाँदा त एकदम गाह्रो हुन्छ होला, झुन्डिँदा पनि एकदम गाह्रो हुन्छ होला भन्ने त्यस्तै खेल्थ्यो मेरो मनमा कुराहरू। तर बच्चाहरूलाई फेरि म मरेँ भने त गल्ली गल्ली खोजेर हिँड्नुपर्छ, मेरो बच्चाहरू कसले खोजेर हिँड्छ, कुट्लान् पिट्लान्, म पनि मर्न होइन भन्ने मनमा आउँथ्यो। त्यस्तो अवस्थामा परमेश्वरले जुरुक्क उठाएर आज सुख शान्ति आनन्द बनाउनु भएको छ। यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुरहरूले उहाँको छोरो सुध्रिनु भयो, मेरो छोरा नि त सुध्रिनुहुन्छ नि भनेर सोध्नुभयो भने तुरुन्तै सुध्रिनुहुन्छ। 2-4 वर्ष गइसके, 2-4 हप्ता गई, 2-4 महिना गई, खै त मेरो छोराहरू सुध्रेको होइन भन्नुहुन्छ कतिजनाले। जसले विश्वास गर्नुहुन्छ परमेश्वरले आशिष उसैलाई दिनुहुन्छ। विश्वास गरेर उहाँको छोरो सुध्रिनु भयो भने मेरो छोरा नि त सुध्रिन्छ नि भनेर सोध्नुभयो भने हजुरहरूको छोरा पनि बिग्रिनु भएको होला, सुध्रिहाल्नुहुन्छ, परमेश्वरले सुधारिहाल्नुहुन्छ। हामीले सुधार्ने होइन, परमेश्वरले। तर विश्वास गर्न पर्यो, परमेश्वर सुधार्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। सृष्टिकर्ता जगतको मालिक तपाईँ हुनुहुन्छ, तपाईँले गर्नुहुन्छ भनेर सोध्नुभयो भने, विश्वास गर्नुभयो भने नहुने भने केही पनि छैन। हाम्रो गवाई भन्यो भने 7 दिनमा पनि सिद्धिँदैन। हजुरहरूले बुझिहाल्नुभयो, माइतमा जानु पाउनु भएको रहेछ, छोराहरू बिग्रिनु भएको रहेछ। यस्तो भनेर त गवाईले, त्यो गवाईले हजुरलाई दबाई भइसक्यो सबैजनालाई होइन। गवाई भने अब चाबेल बौद्ध यताउति भन्नुभन्दा 2 मिनट समय राखिदियो भने पनि हामीले सर मेमलेको वचन खान पाइन्छ। हामी वचन खान आएका छौँ यहाँ। गवाई भनेर त कहिले पनि सिद्धिँदैन, किनभने हामी गाउँमा घाँस काटेर बसेको हात हो। यो मायाको समातेपछि छोड्न मन लाग्दैन। तर परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाईले हजुरहरूलाई दबाई होस्, हजुरहरूको गवाईले त मलाई दबाई भइसक्यो भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।